ओए, के खिति तिति गरेर हाँसिरहेको? चुप लाग्ने, यहाँ देखिनस् गेम खेलेर। चुप लाग्ला भने कस्तो खितिति गरेर हाँसिरहेको क्या? के खितितिति गर्दै हाँसिरहेको त के भएको भन्न, मलाई नभने कसलाई भन्छस् त? मैले भर्खर उसलाई I love you भनेर भनेको, उसले पनि मलाई I love you too भने क्या। के अरे, तँ जस्तो मान्छेलाई नि I love you भन्ने को रहेछ खोइ हेरौँ त। ए उसले। ओ अब एकछिनपछि दीपिका पादुकोण, प्रियङ्का चोपडा अनि अस्मी श्रेष्ठ अनि के अरे त्यो रुरल र अर्बन त्यसको नि फोटो देखाएर भन्ने यसले मलाई I love you भन्यो भनेर। ल नपत्याएको तैँले? ए हेर नपत्याएको होइन। मदर फादर जेन्टलम्यान, तँलाई यस्तो दामी केटीलाई I love you भन्यो। हेर, केटी पटाउने पनि एउटा आर्ट हो क्या, एउटा कला हो, जुन एक प्रकारको नेचुरल ट्यालेन्ट हो क्या। तँ जस्तोमा त्यो ट्यालेन्ट हुँदैन। हेर ओइ, कसरी पटाइस् भन्न मलाई नि यसो आइडिया then, tips then. मैले पटाएको होइन क्या, ऊ आफै पटेको हो। त्यही त नि, कसरी भन्न मलाई नि। तँ अहिलेसम्म केटी भेट्न गएको छस्? एक दुईजनालाई पहिला लगेको थिएँ, अहिले त खासै छैन। अनि के नि, अनि गयो कफी खायो अनि आयो नि, अब कफी डेट भन्यो, अनि के गर्नु त त्यो भाइ? देखिस् तैँले त्यहाँ गल्ती गरिस् क्या, कफी होइन क्यापिचिनो मगाउनु पर्छ। अनि क्यापिचिनो खाएपछि कस्तो मिठो मिठो कुरा गर्छ, तँलाई पो के थाहा। साले मुला, मलाई त अहिलेसम्म एक कप चिया नि खुवाएको छैन, केटीलाई त क्यापिचिनो गर्नुपर्छ क्या कहिले काहीँ यस्तो पनि। अनि तैँले उसलाई कहिले गिफ्ट दिएको छस्? अनि कसरी पटिन्छ त तँसँग केटी? उसलाई उसको बर्थडेमा गिफ्ट दे, त्यसपछि उसको भाइको बर्थडेमा गिफ्ट दे, त्यसपछि उसको बहिनीको बर्थडेमा गिफ्ट दे, अनि त्यसपछि उसको कुकुरको बर्थडेमा नि गिफ्ट दे न, अनि पो पटिन्छ त। हेर यसो बुझ्दा त त्यो केटीले तँलाई होइन तेरो गिफ्टहरू चाहिँ मन पराएको जस्तो छ। यो लभ होइन क्या, यो एक प्रकारको एफेक्सन होइन, attraction in the name of conclusion of the hallucination मात्र हो क्या। त्यसैले तँ यसलाई माया नठान क्या, यो माया होइन, बुझिस्? हेर गिफ्टले होइन क्या, विश्वासले पाउने गर क्या, अनि पो मान्छु त तैँले केटी पटाइस् भनेर। तँ त मुला खानदानलाई गिफ्ट दिने रहेछस्, अनि किन नपटिनु त केटी? त महान हो यार मान्छे, त महान हो। ठिक छ ठिक छ, अर्को पालिदेखि चाहिँ यसो होस पुऱ्याएर पटाउने गर्ने केटीहरू, फेरि केटीले अहिले त्यो भन्दैला, उसलाई घर पनि पास गरेर आइदिएला नि। तैँले मेरो गल्तीको मलाई महसुस गराइस्, त महान हो साथी, त महान हो।
Hello baby.
अँ बेबी भन न।
तिमीलाई आजको दिन याद छैन? त्यहाँ म त बोल्दिनँ तिमीसँग। आज बाबाको दिन पनि याद छैन?
त्यस्तो होइन के बेबी, म झन् यहाँ भाटभटेनी आइरहेको छु, तिम्रो लागि यहाँ सबभन्दा ठुलो चक्लेट खोजिरहेको छु, अनि त्यो अस्ति तिमीले हेरेको घडी छ नि, त्यो पनि गिफ्ट दिउँ कि भनेर सोचिरहेको छु, अनि त्यही हेर्न आएको क्या बेबी। त्यस्तो नभन न, म अहिले तिमीबाट आइहाल्छु 5 मिनटमै। Love you too baby. ल ल म आइहालेँ है। के गर्ने यार, भ्यालेन्टाइन सिजन आइरहेछ, त्यसैले दिनुपर्छ सानोतिनो गिफ्टहरू, नभए अर्कैले फुत्काउला भन्ने डर। हेर गिफ्टले होइन क्या, विश्वासले पाउने गर क्या, अनि पो मान्छु त तैँले केटी पटाइस् भनेर।